नेपाल चिकित्सक संघले आमरण अनशनरत डाक्टर कमल भुसाल अर्थात् निकोलस भुसालको जीवन रक्षा गर्न सरकारसँग माग गरेको छ। सोमबार संघले विज्ञप्ति जारी गर्दै माइतीघर मण्डलामा अनशनरत डाक्टर भुसालको स्वास्थ्य अवस्था बिग्रिँदै गएको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै जीवन रक्षाका लागि आवश्यक कदम चाल्न सरकारसँग माग गरेको हो। विगत 7 दिनदेखि आमरण अनशनमा रहेका भुसाललाई रिङ्गटा लाग्ने, शरीर सुन्निने लगायत स्वास्थ्य समस्या देखा परेको संघले जनाएको छ। भुसालको अवस्थाप्रति सरकारले गरेको व्यवस्थाका कारण उनको स्वास्थ्यमा थप जटिलताहरू देखा पर्दै गएको संघले उल्लेख गरेको छ। हरेक नेपालीको स्वस्थ रूपमा बाँच्न पाउने मौलिक अधिकार भएकाले डाक्टर भुसालको जीवन रक्षाका लागि अविलम्ब आवश्यक कदम चाल्न जोडदार माग गरिएको विज्ञप्तिमा उल्लेख छ। जेन्जी आन्दोलनका क्रममा हत्या भएका दोषीलाई कारवाही गर्नुपर्ने, जेन्जी आन्दोलनमा पक्राउ परेकालाई रिहा गर्नुपर्ने, भ्रष्टाचारको छानबिन गरी दोषीमाथि कारवाही गर्नुपर्ने, विदेशमा रहेका नेपालीलाई मतदान अधिकार दिनुपर्ने लगायतका माग राख्दै डाक्टर भुसाल अनशनमा बस्नुभएको हो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।